नमस्कार दर्शक महानुभावहरू, ख्यामगुरुको आयुर्वेदिक उपचार केन्द्रको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म अब केही जानकारी गराउन गइरहेको छु। यी भाइ हाम्रो गाउँका दिनेश योगी, एक महिना अगाडि यी भाइ चाहिँ घाँस काट्ने क्रममा चाहिँ रुखबाट लडेर यो भाइको यहाँ दाहिनेपट्टिको करङ भाँचिएको थियो अनि त्यस्तै लिगामेन्ट फाटेको थियो र उपचारको क्रममा यी भाइलाई 5 चोटि ब्यान्डेज गरियो र अहिले भाइ देखाउनु त यो भाइको यहाँ करङ भाँचिएको थियो र भाइलाई यो हात चलाउन गाह्रो थियो दाहिनेपट्टिको, अहिले चलाउनु हुन्छ नि भाइ?
यही हो, यही हो। हजुर, अहिले हजुर एकदम एकदम मजाले हुन्छ चलाउन ओर्न, यताउता गर्न, काम गर्न ओर्न, घाँस काट्न ओर्न पुरै हुन्छ। अहिले एकदम सहज छ, त्यस्तो छैन, समस्या छैन।
काहीँ दुखाइ त्यस्तो छैन नि?
अहिले पुरा रूपमा निको भइसक्यो भन्नुपर्छ।
निको भइसक्यो।
हजुर, बढी मात्रामा यहाँ दुख्थ्यो मेरो अनुहारमा, दुख्दैन, पुरा दुख्दैन, यसरी हान्दा पनि दुख्दैन, मेरो एकदम सेट भइसक्यो।
कहाँनिर बढी दुख्थ्यो? अहिले बाहिरबाट यसरी छुँदा दुख्दैन नि? दुख्दैन? ए अब जाति भइयो।
हजुर एकदम मलाई विश्वास छ।
ठिक छ भाइ।
ख्यामगुरुको आयुर्वेदिक उपचार केन्द्रमा आएर मैले उपचार गरेर यो मेरो रोग जाति पारेँ, जाति पारिदिनु भयो उहाँले होइन, निको पारिदिनु भयो, त्यतिमा सन्तुष्टि छु।
हजुर हजुर,
मलाई जाति हुने रहेछ भन्ने एकदम गर्वका साथ विश्वास लागिरहेछ।
विश्वास भयो। औषधिले राम्रो काम गर्यो।
हजुर एकदम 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 100%।
भाइलाई अहिले नै म निको हुन्छु जस्तो लागेको थिएन नि, 2-3 महिना काम गर्न सक्दिनँ भन्ने लागेको थियो होइन, लगभग 1 महिनामा जाति भयो।
हजुर थिएन। हजुर हजुर एकदम एकदम।
अब भाइले यहाँ कुनै ब्यान्डेज गर्नु पर्दैन हो।
हजुर हजुर
यो किसिमको यो खाने औषधि छ नि, यो चाहिँ भाइले अब लगभग लगभग चाहिँ 2-3 चोटि खानुपर्छ है।
हजुर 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 एकदम हुन्छ, मजाले।
एकचोटि हात चलाएर देखाइदिनु सबै दर्शक महानुभावहरूलाई। अहिले दुखाइ कहीँ छैन?
छैन, कहीँ दुखाइ छैन, छैन।
यता तल लानु, उता लानु, यता माथि पनि ठिक छ।
यसो यसो गर्नु एकदम ठिक छ, ठिक छ, ठिक छ, राइट।
यो चाहिँ यो सँगसँगै चल्छ।
हजुर
दुईवटा यहाँ दुख्दैन चलाउँदा?
छैन, दुख्दैन।
ठिक छ। दर्शक महानुभावहरू, हजुरहरूले हेर्नुभयो र यो एकदमै हाम्रो परम्परागत रूपमा जुन यो आयुर्वेदिक औषधिहरू यहाँ चाहिँ विभिन्न किसिमका क्याल्सियमहरू, त्यस्तै हड्डीलाई चाहिँ बचाव गर्ने, हड्डीलाई मजबुत बनाउने जो जडीबुटीहरूको सम्मिश्रण गरेर यो झोल पकाएर बनाइएको छ।
हजुर
यो औषधि चाहिँ अझै पनि भाइले 2-3 बोतल यस्तो खानुपर्ने हुन्छ, किनभने यो धेरै नै यहाँ भाँचिएको थियो हड्डी, त्यस्तै गरेर यो करङको हड्डी भाँचिएकोमा, त्यस्तै गरेर करङको लिगामेन्ट जो फाटेको थियो, च्यातिएको थियो एक्सरेमा, त्यो मैले एक्सरे रिपोर्ट योभन्दाको अघिको यो भागमा हजुरहरूलाई देखाइसकेको छु। र अहिले यो दोस्रो भाग पनि हजुरहरूलाई हामीले बनाएका थियौँ, किन भन्दाखेरि बनाउनु पनि भन्नुभएको थियो हजुरहरूले, त्यसले गर्दाखेरि यो उपचारको दोस्रो भाग अब आज ब्यान्डेज छैन, खाने औषधि मात्रै छ। र आज मैले हजुरहरूलाई यही विषयमा जानकारी गराएँ। फेरि पनि यस्तो किसिमको जानकारीहरू, उपचार पद्धतिहरू, उपचारका कुराहरू लिएर हजुरहरू समक्ष हामी आउँदै गर्नेछौँ। अब भाइ अब सबै ठिक भयो जस्तो लाग्छ नि?
हजुर एकदम एकदम एकदम।
अहिले कुनै त्यस्तो मेरो दुख्दैछ भन्दाखेरि गुरुले अप्ठ्यारो मान्नु होला भन्ने होइन, दुख्न एकदमै निको भएको हो नि, सही रूपमा निको भएको।
ए छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन, एकदम मलाई निको भएको हो, मलाई आएर हेर्दा पनि हुन्छ होइन। र मलाई एउटा कुरा केमा सन्तुष्टि छ भने गाउँघरमै आएर उपचार गरेर मेरो गाउँघरकै जडीबुटीहरू खाएर मेरो रोग जाति भयो, लिगामेन्ट फाटेको, हड्डी फुटेको जाति भयो, त्यसमै मलाई सन्तुष्टि छ एकदम।
हजुर एकदमै सन्तुष्टि हो नि।
हजुर एकदम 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 गर्वको साथ।
ल ल, धेरै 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 धन्यवाद भाइलाई, मैले उपचार गर्ने मौका पाएँ होइन, मेरो विश्वास गरेर, मैले गर्ने उपचारको विश्वास गरेर एउटा आफ्नो स्वास्थ्य जस्तो विषयमा अत्यन्तै संवेदनशील कुरा हो स्वास्थ्य भन्ने कुरा होइन, त्यसरी खेलबाड पनि गर्नु हुँदैन अर्काको स्वास्थ्यमा।
हजुर हस् हजुर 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 हजुर
र अब हड्डी भाँचिनु फुट्नु भनेको खेलाची कुरा पनि होइन, रुखबाट धेरै बजारिएका त्यही भाइ सास फेर्न पनि गाह्रो हुन्थ्यो र अहिले एकदमै हँसिलो छौ होइन, एकदमै स्वास्थ्य प्राप्ति भएको हो नि।
हजुर हजुर एकदम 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 एकदम।
ल त दर्शकवृन्द, आजको यो कार्यक्रम हाम्रो जुन भिडियोको रहेको थियो यतिमै हजुरहरूलाई हामीले अब समापन गर्दैछौँ र हाम्रो यो भिडियोलाई हेरेर माया गरिदिनु होला, सेयर लाइक पनि गरिदिनु होला, ताकि अन्यको लागि पनि यो उपचार जो हड्डीको विषयमा छ, त्यस्तै गरेर जोर्नीको विषयमा छ, लिगामेन्ट फाटेको विषयमा छ, हड्डी भाँचिएको विषयमा छ, हड्डी कमजोर भएको विषयमा छ, यो उपचार गर्ने मौका हजुरहरूले पनि दिनुहुनेछ भन्ने आशा राख्दै राख्दै आजलाई जय राधे, जय श्री कृष्ण, जय शम्भो, हर हर महादेव, जय बजरङबली। जय।